नमस्ते साथीहरू, किताबको कुराको नयाँ अङ्कमा यहाँहरू सबैलाई स्वागत छ। किताबको कुराको आजको अङ्कमा म तपाईँहरू सामु The Courage to Be Disliked नामको एकदमै प्रसिद्ध किताबको बारेमा चर्चा गर्न गइरहेको छु। यो किताब इसिरो खिसिमी र फुमिटाके कोगा नामको दुईजना लेखकहरूले लेख्नुभएको किताब हो। एकदमै प्रसिद्ध छ यो किताब। यो किताबको पछाडिपट्टि एउटा वाक्य लेखिएको छ, "A single book can change your life." यो किताब अलि अरू किताबहरूभन्दा फरक प्रकारको छ। यो किताबमा दुईजना मात्रै पात्र छन्, एउटा दार्शनिक र एउटा युवा। युवा एकदमै फ्रस्ट्रेटेड छ, जीवन र जगतदेखि ऊ निराश छ, आफूलाई असफल ठान्छ, सफलता र खुसीको खोजीमा भौतारिरहेको एउटा युवा एकजना दार्शनिकसँग भेट्छ। 5 रातसम्म युवा र दार्शनिकको बिचमा वार्तालाप हुन्छ। युवाले धेरै प्रश्न सोध्छ, प्रश्नको उत्तर दार्शनिकले दिन्छन्, तर दार्शनिकले दिएको उत्तरमा युवाले धेरै पटक असहमति राख्छ, चित्त बुझाउँदैन। तर पाँचौँ रातसम्म पुग्दाखेरि ऊ वार्तालापबाट सन्तुष्ट भएर फर्किन्छ। यो किताब अल्फ्रेड एडलर नामको साइकोलोजिस्टको विचारमा अथवा दर्शनमा आधारित किताब हो। यो किताब एकदमै इम्पोर्टेन्ट छ। जसरी यो किताबको टाइटलमा The Courage to Be Disliked भनेर लेखिएको छ, यो किताब पढिसकेपछि तपाईँले आफ्नो खुसीको लागि अरूको प्रमाणिकता अथवा अरूको भ्यालिडेसन खोज्न छोड्नुहुन्छ। यो किताबबाट सिकेका 5वटा कुरा म तपाईँहरूसँग बाँड्नको लागि यहाँ उपस्थित भएको छु। यो किताबबाट मैले सिकेको सबैभन्दा पहिलो कुरा हो, खुसी र सफलताको लागि आत्मस्वीकृति सबैभन्दा महत्त्वपूर्ण साँचो हो। जबसम्म तपाईँले आफूलाई चिन्नुहुन्न, आफ्नो बारेमा जान्नुहुन्न, आफूलाई स्वीकार गर्नुहुन्न, तबसम्म लाइफमा कहिल्यै पनि खुसी हुन सकिन्न भन्ने कुरा यो किताबमा उल्लेख गरिएको छ। हरेक मान्छेसँग केही न केही राम्रा कुरा हुन्छन्, केही न केही मजबुत कुराहरू हुन्छन्, केही न केही सबल पक्ष हुन्छन् र हरेक मान्छेमा केही दुर्बल पक्ष हुन्छन्, कमजोरीहरू पनि हुन्छन्। आफ्ना कमजोरीहरू चिन्ने, संसारको सबै कुरा सबै मान्छेसँग हुँदैन। आफूसँग जे छ त्यसलाई उपयोग गरेर त्यसैको आधारमा खुसी हुने, सफल हुने उपाय खोज्नुपर्छ। सबभन्दा पहिला आफूलाई चिन्नुपर्छ र आफूलाई स्वीकार गर्नुपर्छ। म कस्तो अवस्थामा छु, मैले के गर्न सक्छु, मैले हिँड्न सक्ने सबभन्दा उत्तम मार्ग के हो भन्ने कुरा मैले थाहा पाएँ, आफूलाई मैले चिन्न सकेँ भने म अगाडि बढ्न सक्छु। आफूलाई चिन्न सकिएन भने हामी धेरै उल्झनहरूमा अल्झिन्छौँ भन्ने यो किताबले लेखेको छ। मानिलिउँ मलाई गायक बन्न मन लाग्ला, तर मसँग राम्रो स्वर छैन, मसँग सारा कुरा त संसारको छैन नि। जे कुरा मसँग छ त्यो कुरालाई प्रयोग गरेर, त्यो सिपलाई, त्यो खोबीलाई प्रयोग गरेर म अगाडि बढ्छु। यो मेरो सीमितता हो, यो मेरो सबल पक्ष हो भन्ने कुरा चिनेर र त्यसलाई स्वीकार गर्न सकियो भने जीवनमा खुसी हुन सकिन्छ र सफल हुन सकिन्छ भन्ने कुरा यो किताबमा लेखिएको छ, पहिलो नम्बर। त्यसै गरी यो किताबबाट मैले सिकेको दोस्रो कुरा हो, आफूले गरेका कार्यहरूको जिम्मेवारी लिनुहोस्। सफलता र असफलताको जस अपजस आफैले लिनुपर्छ। लाइफमा मैले कुनै काम राम्रो गरेको छु भने त्यसको जस पनि म आफै लिन्छु। यदि कुनै कुरा ममाथि गलत भएको छ भने त्यसको कारण म हो। मैले अरूलाई ब्लेम गर्नु हुँदैन, मैले अरूलाई आरोप प्रत्यारोप गर्नु हुँदैन। जबसम्म म अरूलाई आरोप प्रत्यारोप गर्छु, अरूलाई मैले ब्लेम लगाउन थाल्छु, तबसम्म म कहिल्यै पनि खुसी हुन सक्दैन। त्यसैले जीवनमा जति पनि घटना हामीसँग घट्छन् ती घटनाको कारक तत्त्व हामी हौँ। सो तपाईँको पास्ट एकदमै खराब थियो भने त्योबाट कसरी उम्कने, कुनै पनि घटनाको बारेमा कसरी सोच्ने भन्ने कुरा तपाईँमा निर्भर रहन्छ, हामीमा निर्भर रहन्छ। त्यसैले गर्दाखेरि हामीले कहिले पनि अरूलाई ब्लेम गर्नु हुँदैन, आफ्नो एक्सनको आफैले रेस्पोन्सिबिलिटी लिनुपर्छ भन्ने कुरा यो किताबमा उल्लेख गरिएको छ। र तेस्रो किताबमा के भन्छ भने लिभ इन प्रेजेन्ट भन्छ कि, अथवा वर्तमानमा बाँच्नुहोस्। हामीलाई हाम्रो पास्टले केही पनि गर्दैन, विगतबाट सकिन्छ लेसन लिने, पाठ सिक्ने, सकिँदैन त्यसलाई बिर्सिने, भविष्यको चिन्ता नगर्ने, आजको दिनलाई सुन्दर बनाउने तरिकाले अगाडि बढ्नुपर्छ। बढ्न सकियो भने लाइफमा खुसी हुन सकिन्छ अथवा लाइफमा सफल हुन सकिन्छ भन्ने कुरा यो किताबमा उल्लेख गरिएको छ। आजको दिनलाई चाहिँ बेस्ट बनाउने, आजको दिनलाई सुन्दर बनाउने, आजको दिनलाई खुसियालीपूर्वक बिताउने गरी हामीले काम गऱ्यौँ भने we could be happy अथवा we could be successful भन्ने कुरा किताबमा लेखिएको छ। चौथो, यो किताबमा के उल्लेख गरिएको छ भने तपाईँ त्यति बेला मात्रै खुसी हुन सक्नुहुन्छ जति बेला तपाईँले अरूलाई केही योगदान गर्न सक्नुहुन्छ, समाजलाई योगदान गर्न सक्नुहुन्छ अथवा आफ्नो परिवारलाई योगदान गर्न सक्नुहुन्छ, जब आफ्नो मुलुकलाई योगदान गर्न सक्नुहुन्छ। हाम्रा खुसीहरू त्यति बेला प्राप्त हुन्छन् जति बेला हामीले अरू कसैलाई हाम्रो एक्सनको माध्यमबाट, हाम्रो कार्यको माध्यमबाट हामीले योगदान गर्न सक्छौँ, अरूको जीवनमा भ्यालु एड गर्न सक्छौँ, तब मात्र हामी खुसी हुन सक्छौँ भन्ने कुरा किताबमा लेखिएको छ। पाँचौँ र यो मैले किताबबाट सिकेको सबैभन्दा महत्त्वपूर्ण लेसन्स हो, don't seek validation. अरूबाट कुनै पनि कुराको भ्यालिडेसन नखोज्नुहोस्। समाजले के भन्ला, अरूले के भन्ला, मेरा साथीहरूले के भन्लान्, मेरो बोसले के भन्ला भन्ने कुरा सोचेर तपाईँ कुनै पनि काम गर्नु या नगर्नुहुन्छ भने यसले तपाईँलाई कहिल्यै पनि खुसी दिँदैन। यदि कुनै पनि कामले तपाईँलाई खुसी दिन्छ, अरूलाई हानि गर्दैन, समाजलाई योगदान गर्छ भने गो अहेड। कसैको पनि तपाईँले एप्रुभल लिन नखोज्नुहोस्। लाइफमा जति बेलासम्म तपाईँ आफ्नो खुसीको लागि, आफ्नो सफलताका लागि अरूको भ्यालिडेसन खोज्नुहुन्छ, अरूले प्रमाणित गरिदियोस् भन्ने कुरा चाहनुहुन्छ, अरूले ठानिदियोस्, अरूले मानिदियोस् भन्ने चाहना राख्नुहुन्छ भने कहिले पनि खुसी हुन सक्नुहुन्न भन्ने कुरा यो किताबमा निकै सुन्दर तरिकाले लेखिएको छ। मलाई एकदमै राम्रो लागेको किताब हो यो। मैले बजारमा भेट्दा बित्तिकै पढेको थिएँ। तपाईँलाई पनि मैले यो किताबमा भएका केही कुराहरू सेयर गरेँ। धेरै कुरा त्यो किताब तपाईँले पढ्नुभयो भने अझ राम्रो तरिकाले यसलाई बुझ्नुहुन्छ। यो किताब राम्रो लाग्यो भने कृपया पढ्नुहोला। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को दिन अर्को भिडियोमा तपाईँ र मेरो भेट अवश्य हुनेछ। तबसम्मको लागि विष्णु प्रभा सापकोटा तपाईँबाट छुट्टी माग्छु। सफलताका रङहरूले यहाँहरूको जीवनमा सधैँ खुसी प्रेमझरी पोतिरहोस्। फेरि भेटौँला। नमस्कार।